प्रधानमन्त्री बालेन शाह सरकारमा बहाल भए यता कुनै न कुनै रूपमा निरन्तर चर्चामा रहँदै आएका छन्। कहिले भिआइपीहरूलाई कारबाही गरेर त कहिले सरकारभित्रकै मन्त्रीहरूको बर्खास्तीले उनी चर्चाको शिखरमा छन्। पछिल्लो समय भने उनी सुकुम्बासी बस्तीमा चालेका कदमका कारण निकै चर्चामा देखिन्छन्। उनी नेतृत्वको सरकारले काठमाडौँ लगायत देशका विभिन्न स्थानमा नदी किनारमा बनाइएका अवैध संरचनामा धमाधम डोजर चलाएपछि उनी चर्चामा देखिएका हुन्। खासगरी काठमाडौँका थापाथली, सिनामङ्गल, मनोहरा लगायतका क्षेत्रमा डोजर चलाएर बस्ती भत्काइएपछि सरकारका गतिविधि निकै चासोमा परेका छन्। सरकारको यो कदमलाई लिएर यतिबेला समर्थनसँगै आलोचना पनि भइरहेको छ। यही कदमका कारण प्रधानमन्त्री बालेन राजनीतिक दलहरूको निशानामा छन्। निर्वाचनका बेला देशभरका सुकुम्बासीहरूलाई राजसपाले भोट बैंकका रूपमा प्रयोग गरेको भन्दै आलोचना भइरहेको छ। सरकारमा पुगेपछि सुकुम्बासीहरूको गाँस नै खोसिएको भन्दै सरकारको कदमको आलोचना पनि भइरहेको छ। आम जनताले सरकारको कदमको समर्थन गरिरहे पनि विपक्षी दलहरू र अधिकारकर्मीहरूले आलोचना गर्ने गरेका छन्।
यो त गलत बाटो नै हो नि, किनकि पहिला अध्ययन गरेर त्यसको वास्तविक स्थिति कति हो त, जस्तो राज्यले नै भनेको छ नि त, सरकारले नै वास्तविक सुकुम्बासीहरूलाई हामी स्थापित चाहिँ गर्छौँ, तर कसरी गर्ने, कहाँ गर्ने, पहिलो कुरा त्यसको व्यवस्थापन भइसकेपछि अनि अन्तमा एक्सनमा जानुपर्ने हो। त्यो नगरिकन पहिला बल प्रयोग गर्ने त्यसपछि मलम लाउने भन्ने व्यवस्थातिर सरकार गयो जस्तो देखियो।
सुकुम्बासी बस्तीमा बसोबास गर्दै आइरहेका बालबालिकाहरूको पठन पाठनमा समस्या देखिएको टिप्पणी पनि भइरहेको छ। आजबाट नयाँ शैक्षिक सत्र सुरु भएको छ। वासस्थान नै फरक भएपछि उनीहरूको अध्ययन प्रभावित हुने देखिएको छ। यद्यपि सरकारले यस्ता विषयलाई प्राथमिकताका साथ हेर्ने विश्वास लिएको छ। यसका अलावा अन्य समस्याहरू पनि छन्। ती समस्याहरूलाई समाधान गरेर सरकार कसरी अघि बढ्छ भन्ने विषय चासोका साथ हेरिएको छ। नदी किनारबाट विस्थापितहरू सरकारको सम्पर्कमा आइरहेका छन्।
अहिलेसम्ममा हामी 12 गतेदेखिको हालसम्म आज 15 गते सम्मको जम्मा सुकुम्बासीहरूको सङ्ख्या तथा घरधुरीहरूको घरधुरी सङ्ख्या 1136 अनि परिवार सङ्ख्या 4804 पुगेछ सर। अनि यसमा चाहिँ घर र टहरा भत्काएका मान्छे कोही वास्तविकको पनि आउँछन्, कोही फेक पनि आउँछन् सर। हामी बाहिर पनि भनेछौँ जसको घर भत्का छ त्यही नै आउने हो। अनि त्यसपछि कसको भत्का छ डकुमेन्टसहित आउनु, कोही बिना नागरिकताको आइरहेछन्, कोही त्यस्तै आइरहेछन्।
तर यसको प्रभावकारी व्यवस्थापन गर्नुपर्ने सरकारमाथि चुनौती छ।
सरकार जुन ढङ्गले अगाडि बढिरहेछ, यो लोकप्रियतावाद भन्छ नि, लोकप्रियतावादबाट अगाडि बढिरहेछ। त्यसले गर्दाखेरि यिनीहरूले कानुनको ज्ञान, कानुनसहित विधिसम्मत ढङ्गले जानुपर्छ र सरकारलाई असफल हुने छुट छैन फेरि। त्यसैले विज्ञ विशेषज्ञहरूसँग सल्लाह लिएर यो 67 वर्षपछि यति जनादेश भएको सरकार नेपालमा बनेको छैन।
यी चुनौतीलाई सरकारले अवसरका रूपमा बदल्न सके यो कदमले सार्थकता पाउनेछ। वास्तविक सुकुम्बासीहरूलाई डोजर चलाएर बस्ती खाली गरेर मात्रै सरकार भएको महसुस हुने छैन। त्यसका लागि उनीहरूको दिगो व्यवस्थापन नै उपयुक्त समाधान हो। वास्तविक सुकुम्बासीको पहिचान गरी व्यवस्थापन र नक्कलीहरूलाई नसिहतबाटै यो विषयमा सरकारको सफलता निर्भर हुनेछ। इमेज समाचारका लागि नरेन्द्र महतारा, काठमाडौँ।